दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी समसामयिक राजनैतिक विषय र राजनीतिमा महिलाको प्रवेशका विषयमा कुराकानी गर्नेछौँ र पछिल्लो समय प्राज्ञिक व्यक्तिहरू राजनीतिमा प्रवेश गर्न त्यति लालायत हुँदैनन्, किन राजनीतिप्रति यति वितृष्णा बढ्दै गएको हो, यावत विषयमा कुराकानी गर्नेछौँ। र विशेष गरी मङ्सिर 14 गते सम्पन्न 52 स्थानको उपनिर्वाचनमा कास्की क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा उम्मेद्वार बन्नुभएकी र प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएकी विद्या भट्टराईसँग आज हामी कुराकानी गर्नेछौँ। समग्र महिला हकहितका विषयमा र समग्र महिला राजनैतिक कर्मीका विषयमा, महिलाले चाहिँ राजनीतिमा प्रवेश गर्दा हुने चुनौती अर्थात् सहज परिस्थिति, असहज परिस्थितिका विषयमा आज हामी कुरा गर्छौँ। विशेष गरी करिब 2 दशक लामो राजनैतिक विश्रामपछि पुनरागमनले पारेको प्रभावका विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। र गत वर्ष फागुन 15 गते स्वर्गीय रविन्द्र अधिकारीको दिवंगत भइसके पश्चात पार्टीको दबाव र चाहिँ विभिन्न माहौलहरू बुझेर उहाँ पुनः राजनैतिक जीवनमा फर्किनु भएको छ। यद्यपि उहाँ विद्यार्थी राजनीतिमा सक्रिय भूमिका निर्वाह गर्दै आइरहनु भएको थियो। आज हामी उहाँसँग कुरा गर्छौँ। माननीय विद्या भट्टराई हाम्रो स्टुडियोमा आउनु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा केही विषयहरू बाँधेँ, धेरै विषयहरू होलान्। तपाईँ त प्राज्ञिक क्षेत्रमा, अध्यापन क्षेत्रमा चाहिँ लाग्नु भएको थियो र समयले त्यस्तो मोड लियो, तपाईँ फेरि राजनीतिमा पुनरागमन हुनु पर्यो।
हजुर हजुर हजुर
यावत विषयमा जाउँला। बाल्यकालको अवस्था कसरी व्यतीत भयो, कस्तो थियो, राजनैतिक पृष्ठभूमि नै हो कि बाल्यकाल, यहाँबाट सुरु गरौँ आजको बहस।
हजुर। मेरो बाल्यकाल करिब करिब म 7 कक्षा पढ्दादेखि म राजनीतिमा संलग्न भएँ। अब त्यो राजनीति भनेको त्यति बेलाको कस्तो थियो भने हाम्रो भूमिका, बाल्यकालमा मेरो भूमिका एउटा भनेको हामी रचनात्मक कामहरूमा संलग्न हुन्थ्यौँ। त्यो मेरो विद्यालय जीवनदेखि नै सुरु भयो र त्यो सँगसँगै हामी पुस्तकालय जाने, अध्ययन गर्ने, अनि त्यसपछि वक्तृत्व कला, हाजिर जवाफमा भाग लिने, विभिन्न प्रतियोगिताहरू हुने। अनि अर्को कुरा चाहिँ म गीत सङ्गीत पनि मन पराउँथेँ र साङ्गीतिक हिसाबले पनि म सङ्गठित हुँदै गएँ। त्यसले गर्दा मैले अनेरास्ववियुमा स्कुलदेखि नै मैले आफ्नो सम्पर्क सुरु भयो र म सङ्गठित हुन थालेँ। तर सक्रिय रूपमा विद्यार्थी आन्दोलनको जिम्मेवारी चाहिँ कमिटीगत हिसाबले मैले क्याम्पसदेखि सुरु गरेँ। तर मेरो बाल्यकाल कस्तो थियो भन्दा म काठमाडौँमै हुर्केँ, काठमाडौँमै जन्मेँ। मैले धेरै दुःख हन्डर त खानु परेन, तर राजनीतिक हिसाबले चाहिँ एउटा सचेत विद्यार्थीको रूपमा म अगाडि बढेँ।
पारिवारिक पृष्ठभूमि पनि राजनीतिप्रति थियो, प्रेरित बन्नुपर्ने कुनै त्यस्तो कारण?
हजुर, पारिवारिक पृष्ठभूमि मेरो दाई चाहिँ राजनीतिमा विद्यार्थी आन्दोलनमा हुनुहुन्थ्यो। त्यस्तै गरी मेरो अरू दाईहरू साहित्यिक क्षेत्रमा, खास गरी प्रगतिशील साहित्यका हिसाबले चाहिँ उहाँहरू प्रभावित हुनुहुन्थ्यो र दाईहरूको त्यो सम्पर्क अनि निरन्तर रूपमा पारिवारिक हिसाबले पनि राजनीतिक व्यक्तित्वहरूसँगको भेटघाट, त्यो कुराले नै मलाई प्रेरित गर्यो। दाईहरूको चाहिँ एउटा मलाई सामाजिकीकरण गर्ने कुरामा राजनीतिक खालको सामाजिकरण सुरु भयो, जसको कारण चाहिँ म राजनीतिप्रति प्रेरित हुँदै गएँ।
अब प्राज्ञिक क्षेत्रको कुरा गरौँ। तपाईँ करिब करिब 2 दशक जति व्यतीत भयो होला राजनीतितिर नफर्केको, पारिवारिक जीवन पनि चलाउनु पर्ने स्थिति र चाहिँ अध्यापन पेसामा सक्रिय हुनुभयो।
हजुर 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 हजुर।
त्यो विश्रामपछि पुनः राजनीतिमा पुनरागमन हुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
अब यस्तो हो, म राजनीति मेरो लागि नयाँ कुरो भएन। हिजो म आफै राजनीतिमा सक्रिय थिएँ, तर बिचमा म राजनीतिक हिसाबले कार्यकर्ताका रूपमा रहिनँ, तर राजनीतिक चेत बोकेको एउटा सचेत नागरिक र राजनीतिक यात्रीको सहयोद्धाको रूपमा मैले भूमिका निर्वाह गरेँ। त्यसले गर्दा राजनीतिक वातावरणबाट म कहिले पनि बाहिर थिइनँ, होइन। यति हो, एउटा बेलामा म एक्टिभिस्ट थिएँ भने पछाडि म के भएँ भन्दा प्राज्ञिक क्षेत्रको एउटा त्यो क्षेत्रको भूमिका निर्वाह गर्दै मैले राजनीतिलाई सहयोगीको रूपमा काम गरेँ। किनकि मैले एउटा मेरो परिवारभित्रको मेरो जीवनसाथीलाई मैले पूर्ण रूपमा सहयोग गरेँ। त्यसले गर्दा मलाई के लाग्दैन भने म राजनीतिक जीवनबाट कहिले पनि टाढा थिइनँ। एउटा बेलामा सक्रिय कार्यकर्ता थिएँ, पछिल्लो समयमा म सक्रिय कार्यकर्ता भइनँ, तर राजनीतिक चेत बोकेको एउटा असल नागरिक भएर मैले आफ्नो भूमिका निर्वाह गरेँ भन्ने लाग्छ।
यसरी गफ गरिरहँदाखेरि जस्तो असामयिक निधन भयो स्वर्गीय रविन्द्र भट्टराईको फागुन 15 गते अधिकारीको, त्योभन्दा अगाडि चाहिँ यहाँले चाहिँ म राजनीतिमा फेरि प्रवेश गर्छु, प्राध्यापन पेसा छोडेर भए पनि म पुनरागमन गर्छु राजनीतिमा, त्यो चेत पलाएको थियो, त्यो सोच्नु भएको थियो?
हजुर, अधिकारी। हजुर हजुर, होइन, अब यस्तो मलाई के लागेको थिएन भन्दा म राजनीतिबाट टाढा छु भन्ने लागेन। जति बेला म तपाईँ प्राज्ञिक क्षेत्रमा थिएँ, मैले राजनीतिलाई अहिलेको जस्तो म पार्टीमै प्रवेश गरेर होइन अहिलेको जस्तो जिम्मेवारी मैले वहन गरेको थिइनँ। तर के भन्दा म राजनीतिमा म जानै सक्दिनँ कि म पुग्दै पुग्दिनँ कि भन्ने खालको सोच त विकास भएन। किन भएन भने मैले राजनीतिबाट आफ्नो भूमिका बदलेको भनेको रविन्द्र अधिकारी राजनीतिमा उचाइ हासिल गर्दै जानुभयो। त्यसपछि के भयो भन्दा म चाहिँ फरक हिसाबले आफ्नो पहिचान बनाउँछु भन्ने हिसाबले नै मैले प्राज्ञिक क्षेत्रमा आफूलाई स्थापित गरेँ। त्यसले गर्दा म राजनीतिमा फेरि फर्किन्छु भन्ने खालको सोचहरू विकास भइसकेका त होइन। तर मैले के का लागि राजनीति हिजो चाहिँ मैले भूमिका बदलेँ त भन्दा मेरो परिवारभित्रैबाट मेरो जीवनसाथीलाई अगाडि बढाउनका लागि मैले आफ्नो क्षेत्र परिवर्तन गरेको थिएँ र आज उहाँ नभइसके पछाडि मलाई के लाग्यो भने मलाई पनि एउटा राजनीतिक आन्दोलनले स्थापित गरेको म व्यक्तित्व हुँ। आज पार्टीले मलाई आग्रह गर्यो र म आफू पनि आज एक हिसाबले योग्य छु, सक्षम छु, म राजनीतिक हिसाबले अगाडि बढ्न सक्छु भन्ने लागेर म राजनीति सुरु गरेँ।
नेपालमा प्राज्ञिक क्षेत्रका व्यक्तिहरू राजनीतिमा प्रवेश गर्नलाई त्यति लालायित हुँदैनन्। तपाईँ पनि पुनरागमन गर्दाखेरि यहाँले धेरै सोच्नुभयो, पार्टीभित्रबाट पनि ल गर्नुपर्छ, तपाईँ राजनीतिमा आउनुपर्छ भन्ने एक किसिमको चाहिँ दबाब भनौँ अर्थात् चाहिँ आग्रह आयो, त्यसपछि तपाईँ राजनीतिमा आउनुभयो।
हजुर हजुर हजुर।
प्राज्ञिक व्यक्तिहरू राजनीतिमा जानुहुन्न भन्ने एउटा त्यो कन्सेप्ट बिल्डअप भएको हो कि अर्थात् चाहिँ यसप्रतिको वितृष्णा किन मानिसहरूमा?
त्यस्तो पनि होइन, तपाईँहरूले जसरी बुझिरहनु भएको छ त्यस्तो मात्रै पनि मलाई लाग्दैन। के हो भने तपाईँ प्राज्ञिक क्षेत्र एउटा क्षेत्र हो समाजको, त्यस्तै गरी राजनीतिक क्षेत्र अर्को क्षेत्र हो समाजको। त्यसकारण प्राज्ञिक क्षेत्रमा बसिरहेकाहरू राजनीतिक क्षेत्रमा जानुपर्छ भन्ने कुरा धेरै होइन, अब त्यहाँभित्र लागेकाहरूलाई धेरै लाग्नुपर्छ भन्ने नलागेको हुनसक्छ, जसको चाहिँ पृष्ठभूमि राजनीति नहुँदाखेरि। तर मेरो सवालमा कस्तो भयो भने जब म अब आउनुपर्छ भन्ने कुरा सामान्यतया छलफल सुरु भयो, त्यति बेला प्राज्ञिक क्षेत्रका धेरै साथीहरूले पनि मलाई चाहिँ प्रोत्साहित गर्नुभयो, तपाईँ जानुपर्छ। किन जानुपर्छ भने तपाईँको त पृष्ठभूमि राजनीतिक हो नि त, तपाईँ प्राज्ञिक क्षेत्रमा त पछि आउनुभयो नि, तपाईँले राजनीतिमा धेरै योगदान गर्नुभएको छ, त्यसकारण तपाईँ अब राजनीतिमा जानुपर्छ भन्ने खालको सुझावहरू मैले प्राप्त गरेको छु। त्यस्तो धेरै निराशा मैले देख्दिनँ। तपाईँ निराशा कस्तो भन्दा अब प्राज्ञिक क्षेत्रभित्रका कतिपय समस्याहरू राजनीतिले उठान नगर्दाखेरि निराशा पैदा हुन सक्छ। तर हामी प्राज्ञिक क्षेत्रका व्यक्तिहरू राजनीतिमा प्रवेश गरिसके पछाडि हामीले त्यहाँभित्रका कतिपय समस्यालाई उठान गर्न सक्छौँ, सम्बोधन गर्न सक्छौँ भन्ने हिसाबले पनि सुझावहरू आएका थिए। त्यसले गर्दा मलाई के लाग्दैन भने बिस्तारै हिजोसम्म एउटा अभ्यास थियो, सामान्यतया एउटा अभ्यास थियो, प्राज्ञिक क्षेत्रका मान्छेहरू आउनका लागि समस्या हुन्थ्यो भन्ने ठानिन्थ्यो। तर के होइन भने प्राज्ञिक क्षेत्रका आउँदै नआएको हामीसँग उदाहरणहरू त छैनन् नि त। थुप्रै प्राज्ञिक क्षेत्रका व्यक्तित्वहरू आउनु भएको छ।
तपाईँलाई त के हदसम्म त सजिलो भयो राजनीतिमा आउनलाई?
चाहे तपाईँ मङ्गल सिद्धि मानन्दरको कुरा गर्नुहोस् होइन, चाहे तपाईँ गणेशमान गुरुङको कुरा गर्नुहोस्, उहाँहरू प्राज्ञिक क्षेत्रबाट आउनुभयो भनेपछि प्राज्ञिक क्षेत्रबाट आउँदै नआएको होइन, तर थोरै मात्रै आम रूपमा आउने प्रवृत्ति छैन। तर जसले चाहिँ इच्छा राख्छ, चाहना राख्छ र उसको एउटा खालको राजनीतिक जीवनसँग ऊ जोडिएको छ भने ऊ आउन सक्छ।
जस्तो तपाईँलाई त अलिकति केही सहज भयो, तपाईँको पृष्ठभूमि नै राजनीति थियो, परिवारबाट पनि एक किसिमको सपोर्ट थियो, पार्टीबाट पनि पछिल्लो समय राम्रो सपोर्ट भयो, तपाईँ आउनुभयो।
हजुर हजुर हजुर
तर धेरै महिलाहरूलाई राजनीतिमा प्रवेश गर्न अलिकति चुनौतीहरू छ कि अझै अप्ठ्याराहरू छन् कि भन्ने लाग्दैन यहाँलाई?
हजुर। राजनीति अहिले पनि हामीले कसरी हेर्छौँ भन्ने हो। हामीले सामान्यतया राजनीतिलाई कसरी बुझ्छौँ भने समाजको पाटो भनेर अझसम्म बुझेकै छैन। हामी राजनीतिलाई एउटा छुट्टै त्यो चाहिँ नीति निर्माण गर्ने ठाउँ हो भनेर बुझ्छौँ, नेतृत्व निर्माण गर्ने ठाउँ हो भनेर बुझ्छौँ र त्यो शक्तिको निर्माण हुने ठाउँ हो भनेर बुझ्छौँ। मलाई लाग्छ जबसम्म हामी राजनीतिलाई समाजको पाटो हो भनेर बुझ्छौँ नि, त्यसपछि राजनीति र समाजबिचको अन्तर्निर्भरता विकास हुन्छ, त्यसले सहज हुँदै जान्छ। र हामी कहाँ कस्तो भयो भन्दा महिलाहरूलाई मात्रै होइन, राजनीतिमा आउनका लागि हाम्रो चाहिँ दलभित्र प्रवेश गर्नका लागि हाम्रो मेकानिजमहरू डेभलप भएको छैन, जसको कारण व्यक्तिको इच्छा भएर मात्रै भएन, दलभित्रको वातावरणदेखि सबै कुरा चाहिँ व्यक्तिका लागि सहज हुन पर्यो, त्यो निर्माण हुन बाँकी छ। र महिलाहरूलाई राजनीतिमा मात्र होइन, अरू ठाउँमा जानका लागि पनि समस्या छ। र मैले के देख्छु भन्दा अहिलेको समयमा चाहिँ अलिकति पेसा गर्नका लागि परिवारले छुट दिएका पेसा, त्यो पनि होइन, पेसाको रोज्ने कुरा पनि महिला आफैले रोज्न सक्दैन, परिवारले समाजले जुन कुरामा छुट दिएको छ नि होइन, यहाँ चाहिँ जान सक्छौ तिमी भनेर अनुमति दिएको ठाउँमा महिलाहरू जान सहज छ। जहाँ चाहिँ महिला आफैको आफ्नै रोजाइ हुन्छ नि, त्यति बेला चाहिँ महिलाहरूको लागि असहज हुन्छ। तर अब यो बिस्तारै हामीले सहज पूर्ण वातावरण बनाउन सक्नुपर्छ।
जस्तो महिला सशक्तिकरणका कुरा गरिरहँदाखेरि पनि हामी अलिकति महिलाहरू घरबाट माथि उठ्न नसकेका हुन् कि, गृहिणीबाट माथि उठ्न नसकेका हुन् कि, कतिपय उदाहरणहरू वैवाहिक जीवन बाँधिनु पूर्वको एउटा जीवन र त्यसपछिको जीवनमा त धेरै अन्तर हुन्छ नि, यो अवस्था अझै कायम छ।
यसमा हजुर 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 हजुर, यस्तो हो होइन। अब यो हामीले समाजलाई सम्बन्धका हिसाबले हेऱ्यौँ भने महिलाको सम्बन्ध कोसँग छ भन्ने कुरा हुन्छ। महिला तपाईँ विवाह पछाडि पहिलो सम्बन्ध भनेको उसको परिवारसँग हुन पुग्छ र अर्को भनेको उसको मातृत्वको जिम्मेवारी छ नि, त्यो मातृत्वको जिम्मेवारीका कारण पनि परिवारले जबसम्म सपोर्टिभ भूमिका खेल्दैन त्यो बेलासम्म अप्ठ्यारो हुन्छ। र आज पनि महिलाले कन्भिन्स गरेर हिँड्ने भन्दा पनि परिवार कन्भिन्स भएको कुरामा महिला कन्भिन्स भएर बस्नुपर्ने अवस्था छ। यसलाई हामीले बिस्तारै परिवर्तन गर्दै जानुपर्छ र महिला आफूले पनि मेरो क्षेत्र कुन हो, मैले कसरी अगाडि बढ्ने भन्ने कुराको योजना, आफ्नो जीवनको योजना अब बनाउन सुरु गर्नुभएको छ। त्यसलाई अब सामाजिक हिसाबले पनि चुनौती पनि छ, अवसर पनि छ भनेर लिन्छु मैले। त्यसले गर्दा मलाई के लाग्छ भन्दा आजको समाज अब खुल्ला समाजतर्फ हामी उन्मुख हुँदैछौँ। खुल्ला समाजभित्र धेरै अवसरहरू छन्, त्यो अवसरलाई प्रयोग गर्नका लागि महिलाहरू आइसकेका छन्। स्वाभाविक रूपमा राजनीतिमा अझै पनि कतिपय हाम्रा होइन हिजोका संस्कारहरू, हिजोका अभ्यासहरू बाँकी होलान्, ती पनि बिस्तारै समाधान गर्नका लागि, त्यहाँभित्रका समस्या पनि हल गर्नका लागि हामी तत्परताका साथ लाग्नुपर्छ। दलहरूले पनि आफ्ना सोचहरू बदल्दै अगाडि बढ्न सक्यो भने महिलाहरू आउने अवस्था बन्न सक्छ।
प्राध्यापन पेसामा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ धेरै विद्यार्थीहरूलाई, धेरै युवाहरूलाई चाहिँ केही शिक्षा चाहिँ प्रदान गरिरहनु भएको थियो।
हजुर हजुर
अब चाहिँ नीति निर्माणको तहमा पुग्नु भएको छ, माननीय बन्नु भएको छ, होइन?
हजुर
यो बिचको अन्तर त आफैमा यो फरकपन त छ नै। तपाईँ नेतृत्व तहमा पुग्नुभयो, अब कतिको सहज हुँदो रहेछ, कतिको असहज हुँदो रहेछ? जस्तो हामीले चाहिँ प्राध्यापनको क्षेत्रबाट चाहिँ हामीले उठाउने आवाजहरू र नेतृत्व पङ्क्तिमा आइसकेपछि ती आवाजहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने पाटो चाहिँ कसरी चाहिँ यसलाई, यो भूमिकालाई चाहिँ कसरी निहाल्नु भएको छ?
हजुर। अब
समय त थोरै छ, तैपनि केही न केही तपाईँले बुझ्छ।
मैले चाहिँ कसरी लिन्छु भने हिजो म चाहिँ नागरिक समाजको सदस्य थिएँ होइन, दलको कार्यकर्ता मात्रै भए पनि म नागरिक समाजको सदस्य हुन्थेँ। तर अहिले त म जननिर्वाचित प्रतिनिधि भएको कारण म नीति निर्माताको हिसाबले आफूलाई होइन मैले प्रदर्शित गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हिजो प्राध्यापक हुँदा मैले तपाईँ नीति निर्माताहरूलाई झकझक्याउने काम गर्थेँ भने अब चाहिँ प्राध्यापकहरूले बोलेका कुरा, प्राध्यापकहरूका मागहरू, उहाँहरूका समस्याहरूलाई मैले सम्बोधन गर्नुपर्ने ठाउँमा, मैले सुन्नुपर्ने ठाउँमा म आएको छु। त्यसले गर्दा स्वाभाविक रूपमा मेरो भूमिका बदलिएको छ, हिजोको भूमिका र आजको भूमिका बदलिएको छ। र मलाई के लाग्छ भने हामी कहाँ अहिले पनि हामी भनिरहेछौँ हाम्रो शिक्षा क्षेत्र होइन, हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयलाई अलिकति शैक्षिक हिसाबले गुणस्तरीयता वृद्धि गर्दै अगाडि जानुपर्छ भन्ने जुन एउटा आम सवालको रूपमा उठिरहेको छ, त्यो विषयलाई उठान गर्ने ठाउँमा म आइपुगेको छु र त्यसलाई राज्यलाई झकझकाउने, अब हिजो म चाहिँ आवाज मात्रै उठाउँथेँ भने अब चाहिँ कसरी कार्यान्वयन गरेर अगाडि जाने, हामीसँग भएका नीतिहरूलाई कसरी कार्यान्वयन गर्ने र त्यो नीति कार्यान्वयन गर्नका लागि अप्ठ्यारोहरू कहाँ छन्, त्यसलाई कसरी फुकाउने भन्ने ठाउँमा म आइपुगेको छु। त्यसले गर्दा त्यो काम नै अबको चाहिँ मेरो जिम्मेवारी हो भन्ने मलाई लाग्छ।
राजनैतिक जीवनमा विद्यार्थी कालमा धेरै आरोह अवरोहहरू खेप्नु भएको छ, विद्यार्थीका हक हितका निम्ति पनि यहाँको योगदान छ।
हजुर
र पछिल्लो समय अब यो कुरा त अलिकति पुरानो जस्तो पनि होला, तर हामीले सम्झनै पर्छ, तपाईँलाई स्वर्गीय नेता रविन्द्र अधिकारीबाट सरेका त्यस्ता केही गुणहरू जुन चाहिँ जसले तपाईँको जीवनलाई थप प्रेरित गरेको छ।
हजुर, मलाई रविन्द्र अधिकारीबाट मैले सिक्नै पर्ने कुरा भनेको पहिलो भनेको सकारात्मक सोच नै हो। दोस्रो भनेको उहाँले हरेक कुरा हरेक व्यक्तिलाई उत्प्रेरित गर्ने गर्नुहुन्थ्यो र आफूलाई पनि आफैले उत्प्रेरित गर्ने गर्नुहुन्थ्यो। कुनै पनि अप्ठ्याराहरू जीवनमा आइपऱ्यो भने त्यसबाट आफूलाई आफ्नो आत्मबल कमजोर बनाउनुहुन्न, आत्मबल बलियो भयो भने हरेक कुरालाई जित्न सकिन्छ भन्ने गर्नुहुन्थ्यो। तेस्रो कुरा भनेको समूहमा काम गर्ने, कसैप्रति पनि पक्षधरता नदेखाउने, निष्पक्ष हिसाबले समूहमा काम गर्ने उहाँको बानी थियो। त्यो कुरा मेरो लागि पनि अत्यन्त धेरै मैले सिक्नुपर्ने कुरा हो भनेर लिएको छु। चौथो कुरा भनेको तपाईँ भिजन क्रिएट गर्ने होइन, राष्ट्रलाई बदल्ने, कसरी बदल्ने, समृद्ध नेपाल कसरी निर्माण गर्ने भन्ने कुरामा चाहिँ उहाँले हरेक समयमा सोचहरू निर्माण गरिरहने, भिजन निर्माण गर्ने जुन उहाँको एउटा क्षमता थियो, त्यो कुरा चाहिँ मेरो जीवनमा पनि मैले सिक्नुपर्छ र मैले भोलिका दिनमा लागू गर्दै जानुपर्छ भनेर मैले लिएको छु।
धेरै बलजोडका बीच चाहिँ उपनिर्वाचनमा उम्मेदवारी दर्ता गराउनु भयो, होइन?
हजुर
पार्टीको धेरै बलजोड थियो, त्यो बिचमा चाहिँ केही समय सोच्ने समय पनि तपाईँले लिनुभएको थियो।
हजुर
त्यो बिचमा निर्वाचनको पिरियडलाई हेर्दाखेरि माहौल चाहिँ निकै भावुक देखिन्थ्यो, होइन?
हजुर
कतिपय ठाउँमा उत्साह पनि थियो।
यहाँप्रतिको स्नेह र आक्षेप उत्तिकै समानान्तर थिए। कसरी सामना गर्नुभयो? यो सामना गर्ने शक्ति चाहिँ कहाँबाट प्राप्त भयो जस्तो लाग्छ अहिले आएर?
मैले कस्तो भन्दा बलजोड पार्टीको भन्दा पनि करिब करिब अगाडि सुरुमा जब घटना घट्यो त्यति बेलादेखि नै एक खालको चर्चा परिचर्चा सुरु भयो। जति बेला म एकदमै मानसिक रूपमा मैले आफूलाई तयार गरिसकेकै थिइनँ, म पीडामै थिएँ र मैले त्यही नै भन्थेँ, म अहिले पीडामा छु, म केही पनि सोच्न सक्दिनँ, मेरो जीवन कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा अहिलेसम्म मैले सोच विकास गरेकै छैन भनेर भन्थेँ। मैले अन्तिममा जब जिल्ला कमिटीले सर्वसम्मत सिफारिस गर्यो त्यसपछि बल्ल मैले सोच बनाएँ। त्यो सोच कसरी बनाएँ भन्दा मैले त्यसलाई तीन हिसाबले लिएँ। एउटा मेरो हिजो राजनीतिक जीवनमा मैले पार्टीप्रति गरेको योगदान, दोस्रो कुरा रविन्द्र अधिकारीलाई पार्टीले गरेको सम्मान, र तेस्रो कुरा आज मैले काम गर्न सक्छ भनेर पार्टीले गरेको विश्वास, र त्यहाँको मतदाता, त्यहाँको आम, त्यो कुनै विचारमा मात्रै सीमित थिएन, सबै खालका विचार, सबै खालका पेसा, क्षेत्र र त्यहाँ कास्कीका 2 नम्बर क्षेत्रका मात्र होइन, तीनवटै क्षेत्रबाट र गण्डकी प्रदेशबाटै, त्यति मात्रै होइन तपाईँ सिङ्गो देशबाट सुझाव आएको थियो विद्या भट्टराई उठ्नुपर्छ भनेर। त्यो चाहिँ मलाई के लाग्यो भन्दा यो चाहिँ रविन्द्र अधिकारीमाथि गरेको न्याय हो र मलाई यत्रो धेरै सद्भाव, एक खालको मप्रतिको भरोसा आज देशले गरेको छ। जसरी देशले हिजो रविन्द्र अधिकारीलाई सम्मान गर्यो, उहाँको चाहिँ उहाँ दिवंगत भइसके पछाडि भने यो विचार, यो उहाँहरूको सुझावलाई मैले ग्रहण गर्नुपर्छ र म हिजो राजनीति गरेकै मान्छे, म अगाडि बढ्नुपर्छ भनेर मैले लिएँ। र आक्षेप चाहिँ मलाई कस्तो लाग्यो भने अब हामी कहाँ निर्वाचनमा अत्यन्त धेरै आक्षेप लगाउने प्रचलन थियो होइन, त्यो मैले आखिर म उम्मेदवार हुने र नहुने कुरा मात्रै भएन, मेरै परिवारबाट 3-3 पटक उम्मेदवार लड्नुभएको रविन्द्र अधिकारी होइन, अरू पार्टीका नेता कार्यकर्ताहरूको चुनावमा त म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्मिलित थिएँ नि। त्यसो भएपछि मैले त्यस्ता आक्षेपहरू राजनीतिमा आउँछन्, अझ निर्वाचनमा अझ बढी आउँछन्। निर्वाचनको सन्दर्भमा होइन फरक विचारका व्यक्तिहरूले गर्ने व्यवहार र निर्वाचन पछाडि गर्ने व्यवहारहरू पनि फरक हुन्छन्, बोलीहरू फरक हुन्छन्। त्यो चाहिँ तपाईँ शीर्षमा मात्रै होइन, त्यो बिचमा हामी यो समाजलाई बदल्छौँ भन्ने नेताहरूमा पनि देखिएको छ होइन। भनिसके पछाडि यस्ता आउँछन् भनेर मैले लिएँ। तर मलाई के लाग्छ भने आक्षेपहरू आउँदाखेरि सायद म गलत छु भने त्यहाँको नागरिकले, त्यहाँको मतदाताले मलाई कारवाही गर्नुपर्छ भने उहाँहरूले गर्नुहुन्थ्यो, दण्ड दिनुहुन्थ्यो होइन। र त्यो आक्षेपलाई मलाई लाग्छ त्यहीँको मतदाताले उत्तर दिनुभयो ती आक्षेपहरू गलत थिए भनेर। त्यसले गर्दा मैले त्यसलाई के मेरो आत्मबल कमजोर बनाउने हिसाबले भन्दा पनि त्यस्ता आक्षेपहरूलाई मैले ऊर्जाको रूपमा लिएँ। यी आक्षेपहरू आज हाम्रो जीवनमा आयो, मेरो जीवनमा आयो, भोलिका दिनमा म चाहिँ आक्षेपहरू नआउने गरी काम गर्छु। तर निर्वाचनमा हामी कस्तो गर्छौँ भन्दा आरोप लगाउने गर्छौँ, यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। आक्षेपहरू आउने कुरालाई चाहिँ तथ्यगत हिसाबले लिनुपर्छ।
तपाईँले चाहिँ उपनिर्वाचनमा देखाएको एउटा राजनैतिक संस्कार होइन, त्यो पछिल्लो समय चाहिँ धेरैले रुचाए पनि प्रमुख प्रतिस्पर्धी दल नेपाली कङ्ग्रेसका उम्मेदवारलाई पनि तपाईँले दिनुभएको त्यो स्नेह होइन, उहाँप्रतिको सम्मान एउटा त्यो आफैमा पनि सबैले सिक्नुपर्ने राजनैतिक पाठ थियो होइन।
हजुर हजुर हजुर
त्यो संस्कारको विकास अबका दिनहरूमा गर्नुपर्छ र योभन्दा अगाडि पनि भएका होलान्। तपाईँबाट कास्कीका जनताले मात्रै होइन, सिङ्गो नेपालले एउटा राजनैतिक प्रणालीको सुधारको अपेक्षा लिएको छ। किनभने निर्वाचन भयो र उपनिर्वाचनको रौनक चाहिँ फरक थियो, त्यसमा पनि प्रतिनिधि सभाको एउटा मात्रै सिट भएर पनि देशको ध्यान चाहिँ कास्की थियो, त्यसमा फेरि तपाईँ उम्मेदवार बन्नुभयो।
हजुर हजुर।
तपाईँबाट अब कसरी प्रेरणा सिक्नुपर्छ राजनीतिमा आउनेहरूले, अर्थात् तपाईँ त्यो प्रेरणादायक व्यक्तित्व बन्नका निम्ति तपाईँको पहिलो कदम चाहिँ के हुन्छ राजनैतिक प्रणालीमा?
अब एउटा त मलाई के लाग्छ भने हामीले जुन निर्वाचनलाई जित हारको लडाइँको रूपमा लिन्छौँ र जसरी पनि निर्वाचन जित्नुपर्छ भनेर भन्छौँ, त्यो अवधारणा बदलिनुपर्छ भन्ने लाग्छ। निर्वाचन भनेको प्रतिस्पर्धा हो, त्यहाँ एजेन्डा बीच प्रतिस्पर्धा हुन्छ, त्यहाँ व्यक्तिका क्षमता बीच प्रतिस्पर्धा हुन्छ, त्यहाँ दलहरूका भिजन बीच प्रतिस्पर्धा हुन्छ भन्ने लिनुपर्छ भन्ने लाग्छ मलाई, पहिलो कुरा। दोस्रो कुरा भनेको जस्तो हामी कहाँ अब स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीहरू छन्, क्याडर बेस हुन्छन्, क्याडरलाई परिचालित गर्नुपर्छ। त्यसले गर्दा पार्टी निर्वाचनमा पार्टीले चाहिँ नेतृत्व गर्नु पर्यो हरेक कुरामा, चाहे त्यो तपाईँ निर्वाचनमा खर्च गर्ने कुरा होस् होइन, चाहे उम्मेदवारको छनौट गर्ने कुरा होस्, चाहे कार्यकर्ता परिचालित गर्ने कुरा होस्, त्यसमा पार्टीमुखी भएर हामी गयौँ भने मलाई लाग्छ त्यहाँभित्र हुने कतिपय हामीले भनेको ट्रान्सप्यारेन्सीको कुरा छ नि, पारदर्शिता हुँदैन भन्ने कुरा छ, त्यसलाई पनि नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ। तेस्रो कुरा भनेको तपाईँ दलहरूको आत्मसम्मानमा असर पर्ने गरी होइन, हरेक दलका आफ्ना विचार छन्, दृष्टिकोण छन्, त्यसलाई चाहिँ आचरण व्यवहारका कुराहरूलाई हामीले उठाउन त सक्छौँ, तर व्यक्तिका आत्मसम्मानमा चोट पर्ने गरी निर्वाचनमा हामी जानु हुँदैन। जसले गर्दा के हुनसक्छ भन्दा तपाईँ राजनीतिप्रति एउटा खालको वितृष्णा पैदा गर्नुको एउटा कारण त्यो पनि हो। हामी मन नपर्ने बित्तिकै होइन आचरणमाथि प्रहार गर्न थाल्छौँ, तथ्यविहीन प्रहारहरू जब गर्छौँ त्यसले के गर्छ भन्दा वितृष्णा पैदा गर्छ। यस्ता कुराहरू चाहिँ हामीले बिस्तारै हटाउँदै जानुपर्छ। म एकैचोटि हट्छ भन्ने लाग्दैन, हामी केहीले सुरु गर्नु पर्यो र त्यसलाई चाहिँ मोडलको रूपमा स्वीकार गर्दै गयौँ भने सायद हामी राजनीतिलाई एउटा समाजको अत्यन्त उच्च तहको क्षेत्र हो भनेर हामी चाहिँ प्रमाणित गर्न सक्छौँ भन्ने लाग्छ। त्यसमा मैले भूमिका खेल्छु, अब कति खेल्न सक्छु त्यो चाहिँ भोलिका दिनमा देखिएला।
महिला सशक्तिकरणको एउटा सवाल छ, जस्तो मैले तपाईँलाई यो अन्तर्वार्तामा बोलाउनु पूर्व सामाजिक सञ्जाल मार्फत मैले केही सुझावहरू लिएको थिएँ र केही प्रश्नहरू चाहिँ त्यहाँबाट पनि आएको थियो।
हजुर।
कर्णालीका पश्चिमका महिलाहरूमा अझै पनि चेतना स्तर त्यति माथि उकासिसकेको छैन, होइन?
हजुर।
कतिपय महिलाहरू त राजनैतिक नेतृत्वमा पनि आउनु भएको छ, कतिपय महिलाहरूको अवस्था त्यस्तो छ, अझै पनि महिनावारी हुँदा, छाउपडी हुँदा गोठमै बस्नुपर्ने बाध्यता, अर्थात् चाहिँ मठ मन्दिर प्रवेश गर्न नपाउने बाध्यता, यी यावत विषयहरू त छन्। महिला सशक्तिकरणका निम्ति अलिकति पृथक खालको अभियान लिएर अब अगाडि बढ्नुपर्छ, एनजिओहरूलाई मात्रै मोटाउने प्रयत्न गरिनु हुँदैन भने त्यो किसिमको केही आह्वान छ तपाईँको, केही सुझाव छ हाम्रा दर्शकहरूका लागि?
अब यस्तो हो, मलाई लागेको छ के भन्दा महिला सशक्तिकरणको हामी कुरा गर्छौँ भने पहिलो कुरा हामी लोकतन्त्र, आजको हाम्रो राज्य भनेको लोकतान्त्रिक समावेशी होइन राज्य हो, जुन हामी समाजवाद उन्मुख राज्य बनिरहेका छौँ। भनेपछि हामीले सबैभन्दा पहिला कहाँबाट सोच्नु पर्यो भन्दा कुन वर्ग बढी विपन्नतामा छ, कुन लिङ्ग बढी चाहिँ होइन पीडित छ भन्ने कुराबाटै सुरु गर्नु पर्यो नि। भनेपछि अहिले तपाईँ राजनीतिमा महिलाहरू आउन नसक्ने कारण पहिलो के हो त भन्दा उनीहरू आत्मनिर्भर नहुनु हो होइन। जबसम्म हामी परनिर्भर हुन्छौँ त्यति बेलासम्म हामी राजनीतिमा आउन सक्दैनौँ। अब सबै व्यक्तिले पद त पाउँदैन नि त होइन, राज्यको पद पाइसके पछाडि उसका केही आय हुने ठाउँ रहन सक्छन्, उसले आय आर्जन गर्न सक्छ, तर तपाईँ आर्थिक रूपमा आत्मनिर्भर नहुँदासम्म चाहिँ राजनीतिमा टिक्न सक्ने अवस्था बन्दैन होइन। एउटा तपाईँले भिजन क्रिएट गर्नका लागि पनि त व्यक्ति चाहिँ मानसिक हिसाबले के हुनु पर्यो भन्दा पीडामा हुनु भएन। भनेपछि तपाईँ सशक्तिकरणका लागि हामीले चाहिँ महिलाहरूलाई कसरी पहिलो कुरा भनेको उनीहरूको शिक्षामा उनीहरूलाई हरेकले पढ्ने खालको अवस्था सिर्जना गर्नु पर्यो। अर्को कुरा भनेको रोजगारीको अवसर सिर्जना गर्ने अवस्था चाहिँ राज्यले बनाइदिनु पर्यो। त्यो भनेको एउटा भनेको तपाईँ सार्वजनिक क्षेत्रमा महिलाहरू जाने अवस्था जुन अहिले हामी भनिरहेछौँ, महिलाहरू कम्तीमा पनि 33% चाहिँ महिलाहरूले त्यहाँ सहभागिता पाउनुपर्छ भनिरहेछौँ हामी होइन, उनीहरूको चाहिँ आर्थिक अवसरका लागि। भने दोस्रो कुरा भनेको स्व आर्जन गर्ने अवस्था पनि महिलाहरूको चाहिँ सिर्जना गर्नु पर्यो भने अर्को कुरा निजी क्षेत्रमा चाहिँ सहज खालको वातावरण हुन पर्यो। आज पनि तपाईँ फरक फरक क्षेत्रहरू त निर्माण भइरहेछन्, अब तपाईँ इभन तपाईँ सञ्चार क्षेत्रमा पनि महिलाहरू टिक्ने कुरा चाहिँ कठिन छ होइन। यो एउटा खालको ओपननेस चाहिँ महिलाहरूको बिचमा कसरी क्रिएट गर्ने भन्ने कुरालाई चाहिँ राज्यले बहसको विषय बनाउनुपर्छ, जसले गर्दा के हो भन्दा महिलाहरू हरेक क्षेत्रमा जानका लागि सुरक्षित अवस्था निर्माण हुनु पर्यो।
अब हामी तपाईँको निर्वाचन क्षेत्रतर्फ फर्क्यौँ, अन्तिम अन्तिमतिर छौँ।
हजुर
त्यहाँको राजनैतिक माहौल हेर्दा, उपनिर्वाचनको त्यो रौनक हेर्दा, ती वृद्ध वृद्धाले तपाईँलाई अँगालो मारेर ती देखेका दृश्य हेर्दा लाग्थ्यो फेरि रविन्द्र अधिकारीको पुनरागमन भएको छ र चाहिँ उहाँहरूको आशा, मरेको आशा फेरि पलाएको जस्तो त्यो भान हुन्थ्यो। प्रमुख पर्यटकीय गन्तव्य पनि हो कास्की पोखरा, त्यसमा चाहिँ रमणीय स्थलहरू छन्। नेपालको पहिलो पर्यटकीय गन्तव्यका रूपमा पनि पोखरालाई लिइन्छ।
हजुर
त्यहाँ कतिपय विकासका पूर्वाधारहरू त निर्माण भएका पनि छन्, होइन? अझै गर्नुपर्ने, अर्थात् तपाईँको कार्यकालभित्र चाहिँ सभ्य पोखरा र भव्य पोखरा बनाउनका निम्ति के छ प्लान, योजना?
हजुर। अब पहिलो कुरा त तपाईँ हामीले भनिरहेछौँ त्रिभुवन विमानस्थल के अरे हामीले पोखरामा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जबसम्म हामी निर्माण गर्न सक्दैनौँ त्यति बेलासम्म हामी पोखरालाई संसारको उत्कृष्ट गन्तव्य बनाउन सक्दैनौँ।
अन्तर्राष्ट्रिय
हामी पोखरा तपाईँ नेपालको लागि मात्रै होइन, संसारकै उत्कृष्ट एउटा चाहिँ पर्यटकीय गन्तव्य हो र हामी भनिरहेछौँ त्यो पर्यटकीय राजधानी मात्र होइन, संसारको उत्कृष्ट पर्यटकीय केन्द्रका रूपमा इस्टाब्लिस गर्नुपर्छ भनिरहेछौँ। चाहिँ पहिलो काम भनेको पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई हामीले समयमै सम्पन्न गर्नुपर्यो। त्यसका लागि मैले निर्वाचनमा पनि भनेको थिएँ र म अहिले पनि भन्छु, त्यसका लागि हामी त्यहाँबाट निर्वाचित प्रतिनिधिहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। त्यहाँ कुन कुरामा समस्या पर्यो त्यसको लागि हामीले सहजीकरण गर्नुपर्ने हाम्रो दायित्व हो भन्ने मलाई लाग्छ पहिलो। दोस्रो कुरा भनेको हामीले चाहिँ त्यहाँ पोखरालाई उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउनका लागि त्यहाँ चाहिँ पर्यटकहरू आगमन गर्नका लागि सहज हुनु पर्यो। विमानस्थल निर्माण भइसके पछाडि तपाईँ हाम्रा सडकहरू पनि त उत्तिकै स्तर उन्नति गर्दै अगाडि जानु पर्यो नि। आज पनि हामीसँग वैकल्पिक सडकहरू छैनन् भनेपछि आज जुन सरकारले भनिरहेको छ हाम्रो चाहिँ के अरे राष्ट्रिय गौरवका आयोजनाहरू, त्यो राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि सम्पन्न गर्ने कार्यमा सरकारलाई सहजीकरण हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको चाहिँ पोखरामा त्यस्ता धेरै जस्तो तपाईँ फेवातालको कुरा गरौँ होइन, तपाईँ यता रूपाताल, बेगनासताल, यी तालहरूलाई संरक्षण गर्न सक्नु पर्यो हामीले, जसले गर्दा त्यहाँको जुन रोमाञ्चकता छ त्यो रोमाञ्चकतालाई चाहिँ पर्यटकहरूले होइन देखेर जाउन् र संसारमा सबैभन्दा सुन्दर ठाउँ पोखरा हो भन्ने कुरालाई उनीहरूले महसुस गर्न सकुन्। भने अर्को कुरा भनेको तपाईँ त्यहाँ त्यस्ता ठाउँहरू छन् जहाँबाट तपाईँले जस्तो मौजाको कुरा गरौँ, मौजा भनेको मेरै क्षेत्रमा पर्छ, त्यो 16 नम्बर 20 नम्बर वार्डमा पर्छ। त्यसै गरी 16 नम्बर वार्डको अर्मलाकोटको कुरा गरौँ, त्यहाँबाट तपाईँ हेर्नुभयो भने तपाईँ हामी जो पनि आनन्दित हुन्छौँ। हिमाल टल्किरहेको देखिन्छ, अत्यन्त सुन्दर ठाउँ छ। त्यस्ता ठाउँहरूलाई हामीले पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नु पर्यो। त्यसै गरी पोखराभित्रै अर्को भनेको तपाईँ काउँ धरहराको कुरा हामी गरिरहेछौँ, त्यसलाई हामीले सम्पन्न गर्न सक्नु पर्यो। अर्को भनेको हामी भनिरहेछौँ कि जुन ठाउँमा होटलहरू छैनन् होइन, होटलहरू हामी निर्माण गर्न अहिले तत्काल सक्दैनौँ ठुल्ठुला होटलहरू, त्यस्तो ठाउँमा हामीले चाहिँ पर्यटकहरूका लागि होमस्टेहरू तयार गरौँ। जुन हाम्रो भरत पोखरी, निर्मल पोखरी, क्रिस्ती जुन चाहिँ 33 नम्बर 21 नम्बर वार्ड छ, अहिले पछाडि महानगरपालिकामा गाभिएका छन्, ती ठाउँमा हामी होमस्टेहरू निर्माण गर्दै अगाडि जान सक्छौँ। भने अर्को कुरा भनेको हामीसँग त्यहाँ छुट्टै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चाहियो होइन। त्यसै गरी रङ्गशालालाई हामीले विकास गर्दै जानु पर्यो, जसले गर्दा हामीले काठमाडौँको जुन राजधानीको रूपमा हामी बुझिरहेका छौँ, पोखरा 4 नम्बर प्रदेशको मात्रै होइन, वैकल्पिक एउटा चाहिँ क्षेत्रको रूपमा हामी निर्माण गर्न सक्छौँ, राजधानीका रूपमा निर्माण गर्न सक्छौँ, जसले गर्दा त्यहाँको तपाईँ रोमाञ्चकता चाहिँ विश्वभरि प्रदर्शित हुन्छ, बुझ्न सक्छन् भन्ने मलाई लाग्छ।
सचेत नागरिकले मत दिएर चाहिँ प्रतिनिधि सभा सदस्य बन्नुभएको छ। सम्भवतः मलाई लाग्छ त्यहाँ कास्की क्षेत्र नम्बर 2 का हरेक नागरिक सचेत छन् राजनीतिप्रति।
हजुर,
त्यसमा केही विकृतिहरू पनि छन् पछिल्लो समय पोखरामा भित्रिएका, जस्तो फेवातालको जग्गा अतिक्रमणको विषय उठेको छ होइन, सार्वजनिक संस्थाहरूको अलिकति त्यो धराशायीको स्थिति, यी यावत विषयहरू उठेका छन्। यसमा तपाईँको आवाज के रहन्छ?
होइन, अब यस्तो हो, हामी कहाँ अहिले तपाईँ कस्तो हो भन्दा हामी सङ्घीय संरचनामा गएका छौँ होइन, 3 तहको संरचना छ। अनि नागरिकहरू पनि हिजो अब 20 वर्षसम्म हामीसँग जननिर्वाचित प्रतिनिधिहरू पनि भएन, अनि त्यो खालको संरचनाहरू पनि विकास भएन। त्यसले गर्दा नागरिकहरूमा पनि राज्यप्रतिको दायित्वबोध हुन्छ नि, म यो देशको नागरिक हो र मेरो पनि दायित्व छ, नागरिकका हिसाबले राज्यलाई गर्नुपर्ने दायित्व छ भन्ने खालको बुझाइमा केही कमीहरू छन्। अब त्यसलाई हामीले बनेका नीतिहरू कानुनहरूलाई कार्यान्वयन गर्दै जानुपर्छ र त्यस्तो जसले सार्वजनिक सम्पत्तिहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुरा चाहिँ बुझ्नुभएको छैन, उहाँहरूलाई बुझाउने काम चाहिँ हामीले गर्नुपर्छ। र त्यो अब कानुनी हिसाबले दण्डित हुने अवस्था आयो भने दण्डित पनि गर्न सक्नुपर्छ। त्यसको लागि चाहिँ राज्य बलियो बन्न सक्नुपर्छ, जसले गर्दा स्वाभाविक रूपमा भोलि नागरिकहरूले आफ्नो अधिकार कर्तव्यलाई सम्झिँदै अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्छ।
अन्तमा राजनीतिमा मैले पनि अगाडि पनि भने विद्यार्थी राजनीतिमा सक्रिय बन्नुभयो, अब चाहिँ मूलधारको राजनीतिमा तपाईँ प्रवेश गर्नुभएको छ।
हजुर
संसदमा जानुहोला, अब संसदमा चाहिँ धेरै विषयहरू उठ्छन्, त्यसमा आफ्नो एक किसिमको आफ्नो अडान चाहिँ तपाईँ राख्नुहोला।
हजुर,
तपाईँबाट जनताले अर्थात् महिलाहरूले अर्थात् सचेत वर्गले अलिकति फरक के देख्न पाउँछन् संसदको भूमिका? अन्तमा
अब मैले मेरो आफ्नो क्षमताले भ्याएसम्म होइन म नागरिकहरूप्रति उत्तरदायी हुन्छु, मेरो मतदाताहरूप्रति उत्तरदायी हुन्छु र मैले आफूसँग भएको प्राज्ञिक क्षमता, मसँग भएको आफ्नो समाजशास्त्रीय जुन मसँग बोध छ त्यो बोधलाई मैले संसदमा सकेसम्म मैले आफूलाई प्रस्तुत गर्नेछु भनेर लिएको छु।
व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो माननीय विद्या भट्टराई, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद मलाई अवसर दिनुभयो र मेरा विचारहरू राख्ने आम मेरो मतदाताहरू, मेरो क्षेत्रका जनताहरू, सिङ्गो देशका जनताहरूलाई जुन एउटा मैले आफ्ना विचारहरू दिने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत हामीले समसामयिक राजनैतिक परिस्थिति, राजनीतिमा महिलाको स्थिति र विशेष गरी कास्की क्षेत्र नम्बर 2 को अवस्था र त्यहाँको विकास र पूर्वाधारको विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।